NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज संसदको रणाको हेर्नुभयो, द्वन्द्व विवाद हङ्गामा हेर्नुभयो, सत्तापक्ष र प्रतिपक्षको बिचमा त्यहाँ मारामार भयो, धन्नै धन्नै हात हलाल।
कमसेकम हात हलाल भएन, त्यही खुसीको कुरा हो।
एक आपसमा त्यहाँ द्वन्द्व त भयो नि, विवाद त भयो नि, एकले अर्कालाई सिद्ध्याउने नछोड्ने, पोल खोला खोल
विवाद त बेसी हुन त यस्तो घटना पहिले पनि एक दुईतालि भइसकेको छ संसदमा अघि, त्यसैले तर जुन तरिकाले भयो नमिठो भयो, हुनुहुन्थेन।
यस्तो घटना पार्लियामेन्टमा नहोस् भन्ने हाम्रो चाहना हो, किनभने सत्ता पक्ष र प्रतिपक्ष मिलेर जानुपर्छ, देशमा अहिले विकास र समृद्धिको यात्रा अगाडि बढाउनुपर्छ। तर किन यसरी काङ्ग्रेस र एमालेको बिचमा आज आरोप प्रत्यारोप सुरु भयो? केपी शर्मा ओली र शेरबहादुर देउवाकै बिचमा भयो आज।
होइन, दुवैजनाले अब तपाईँले एक अर्कालाई आरोप लगाउन थालेपछि अनि तपाईँले अब आलोचना गर्न थाल्नुभयो भने त्यो बेलामा सुनेर बस्ने कुरो त आउँदैन। तिमीले पनि त्यसो गरेको थियौ नि भनेर भन्ने कुरा आएको हो। वास्तवमा शब्दको चयनमा बोल्ने कुराहरूमा अलिकति लगाम लगाएर राम्रै हुने थियो उहाँहरूले पनि। तर मेन कुरो के भने जुन इस्यु आएको छ नि, इस्यु त्यो
सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ,
सहकारीको इस्यु आएको छ। यो त तपाईँको चाहिँ के भने उहाँ हाम्रो गृहमन्त्रीजीलाई पनि मौका हो। यो त गृहमन्त्रीजी त बडो हिम्मतका साथ भन्नुभएको छ नि त, कसैले यसमा गर्छ भने म राजीनामा गर्छु, म यसमा मेरो केही संलग्नता छैन भनेर भने जस्तो लाग्छ मलाई। त त्यही कुरो त एउटा संसदको छानबिन समितिमा गएर सारा देशलाई सुनाउन, सारा देशलाई भन्ने मौका पाइएको छ र आफू त्यसबाट चाहिँ उन्मुक्ति लिने, त्यो दोष लगाउन खोजेको छ, त्यो गलत हो भनेर भन्ने मौका पाइन्छ भने त्यसलाई किन छोड्ने? म त के भने छानबिन समिति नबनाए पनि बनाऊ छानबिन समिति, म मेरो सबै कुरा राखिदिन्छु भनेर चाहिँ भनेको भन्न सक्नुपर्ने हो। र वास्तवमा त्यो उहाँको लागि त मौका हो। त्यसैले यसमा यत्रो तपाईँको चाहिँ वाद विवाद, यत्रो छानबिन समिति यो गठन हुने बित्तिकै यो संसारै खतम हुन्छ, यो चाहिँ राजनीति नै खतम हुन्छ, सबै खतम हुन्छ भन्ने यो तर्क चाहिँ मैले
तर राष्ट्रिय स्वतन्त्र पार्टीले आज आधिकारिक निर्णय गरिसक्यो, अब कुनै पनि हालतमा हामी छानबिन समिति बन्न दिँदैनौँ भनेर घोषणा गरिसक्यो।
कसले?
राष्ट्रिय स्वतन्त्र पार्टीले आज निर्णय गरिसक्यो।
होइन, निर्णय त अब जे गर्न पनि त पाइन्छ नि, के भएर। तर संसदमा को जुन प्रमुख प्रतिपक्षहरू पनि त छन् नि, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ त्यहाँ, उनीहरूले छानबिन समिति गठन गर्ने भन्दा मैले भन्न खोजेको के भने छानबिन समितिलाई कसैको विरुद्ध भनेर किन हेर्ने? छानबिन समितिलाई जसले काम गरिराखेको छ, जसले म निर्दोष छु भन्छ नि, त्यो उसलाई निर्दोषलाई प्रमाणित गर्नको लागि त मौका हो नि त छानबिन समिति भने त। सारा देशको अघि लिएर भन्न पाइन्छ, सारा देशको अघि लिएर आफ्नो यथार्थ भन्न पाइन्छ। त्यसकारण त्यो मौकालाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले पनि किन उपयोग नगरेको, मैले त्यति बुझेको छैन।
तर तपाईँले हेर्नु भएको छ, जस्तो केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचको कुरा गर्दाखेरि पहिला यति राम्रो सम्बन्ध थियो, अहिले एक आपसमा एकले अर्कालाई सिद्ध्याउने। गिरिबन्धु त्यो स्टेटको बारेमा हिजो केपी शर्मा ओलीले भन्नुभयो काङ्ग्रेसले सरकारी जग्गा बेच्यो भनेर भन्नु, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, 49 रोपनी काङ्ग्रेसले बेच्यो भनेर भन्नुभएको छ। तर आज शेरबहादुर देउवाले भन्नुभयो एक रोपनी पनि काङ्ग्रेसले बेचेको देखाउनुहोस्, जथाभावी नबोल्नुहोस् भनेर चेतावनी दिनुभयो। सरकारी जग्गा हिनामिनाको कुरा गर्दा, गिरिबन्धु टी स्टेटको कुरा गर्दाखेरि अदालतको निर्णय आइसकेपछि यो छत्ता छुल्लो भएर बाहिर आएर डर छ, तपाईँ के भन्नुहुन्छ?
यो शासनमा, यो देशको यो शासनमा हेर्नुहोस्, यो 30 वर्षदेखि 30, 32, 35 वर्ष कति भयो शासनमा उहाँहरू नै बस्नु भएको छ। त्यसले उहाँहरूले कहाँ के गर्नुभएको छ, कहाँ भ्रष्टाचार भएको छ, कहाँ लुट भएको छ, के छ भन्ने कुरो सबै उहाँहरूलाई थाहा छ। उहाँहरूलाई आफ्ना आफ्ना एक अर्काको सबै कुराहरू थाहा छ। त्यसकारण अब तिमीले गरेको थियौ भने उसले पनि त गरेको थियो नि, मैले मलाई दोष लगाउने तैँले के हो त भन्ने एउटा खालको आरोप सुरु भएको छ। र यसबाट के भने यो देशको हाम्रो चाहिँ जसलाई जनताले मत दिएर पठाए, जसलाई ठुलो पार्टी बनाएर पठाए, ठुलो पार्टीका नेताहरूले नि एकले अर्कालाई तँ भ्रष्ट होस् भनेर जुन आरोप लगाउने श्रृङ्खला भएको छ, यसले गर्दाखेरि नेपालको राजनीतिले नेपाली जनता, नेपालको गरिब नेपाली जनताको लागि चाहिँ हेरेको छैन। नेपालको राजनीतिले यहाँका ठालुहरूको स्वार्थपूर्तिको लागि नेपालको राजनीति प्रयोग भएको छ। र जानिया शासनमा एउटा परिवारले जसरी देशलाई शोषण गरेको थियो, अहिले दलीय आफ्नो दलको लागि भनेर देशलाई त्यसै गरिकन शोषण गर्ने प्रक्रिया चाहिँ सुरु भएको छ। त्यही हो।
अब तपाईँको पार्टी पनि आज निर्णय छ पार्लियामेन्टमा।
निरीह
केपी शर्मा ओलीले जे भने तपाईँको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्यही गर्नुपर्ने अवस्था सिर्जना भयो।
त्यस्तो देखिया छ र
कुनै प्रभावकारी खोइ भूमिका राप्रपाको
होइन? तपाईँले यसो भन्न सक्नुहुन्छ, योभन्दा अझ बढी प्रभावकारी हुनु पर्यो भनेर भन्नुहोस् न।
मलाई देखाउनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी किन चुकिरहेछ पछिल्लो समय?
राष्ट्रिय प्रजातन्त्र पार्टीले त प्रतिपक्षको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले के यो छानबिन समिति गठन हुनुपर्छ भनेर मागेकै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज त ओइलमा पनि गयो के अरे, आज त
विरोध गर्यो,
विरोध गर्यो, त अब के गर्ने त त्यसले? राष्ट्रिय प्रजातन्त्र पार्टीले निष्पक्ष रूपमा छानबिन भएर जो मान्छेलाई यदि गलत दोष लागेको छ भनेदेखि त्यसबाट उसले मुक्ति पाउनु पर्यो, जसले गलत गरेको छ भने त्यसले चाहिँ मुक्ति पाउनु हुँदैन भनेर भन्नु त राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो प्रतिपक्षको धर्म त पुरा गरेको। राष्ट्रिय
ठ्याक्कै भन्नुहोस् है, एमालेको रबर स्ट्यान्ड भएको छ कि चाहिँ राप्रपा आज
प्रजातन्त्र पार्टी कसैको पनि निर्देशनमा चल्दैन। यो सुन्नुहोस् न, नेपाली जनताको हितको लागि जुन इस्युमा जे बोल्नुपर्छ, इस्यु हेरेर जनतालाई दुःख दिएको ठाउँमा, जनतालाई शोषण गरेको ठाउँमा, जनताको सम्पत्तिमा भ्रष्टाचार गरेको ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि बोल्छ।
चलेको छ? विगतमा तपाईँहरूले एमाले जे पनि त्यही गर्नुभएको छ।
त्यसमा चाहिँ कसले के भन्छ भन्ने कुरालाई मलाई लाग्छ त्यो चाहिँ त्यसरी त्यो हेर्नु चाहिँ हुँदैन। तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो स्तर राखेर बसिरहेको छ।
होइन, तपाईँहरूको जुन भूमिका हुनुपर्थ्यो पार्लियामेन्टमा, कङ्ग्रेसले बरु अहिले सशक्त प्रभावकारी भूमिका निर्वाह गरिरहेछ।
तपाईँले यो भन्न सक्नुहुन्छ
प्रतिपक्ष
अहिलेभन्दा यो आरोप लाग्न, यो आलोचना गर्न सकिन्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन रूपमा जनताको एजेन्डा उठाउनु पर्थ्यो, जनताका लागि गएर पीर मार्काहरूलाई उठाउनु पर्थ्यो, त्यो अझ बढी उठाउनु सके, अझ बढी उठाउनु पर्यो भनेर भन्नु चाहिँ उचित लाग्छ मलाई।
धेरै एजेन्डा छ नि जनताको, होइन त? तपाईँहरूको आन्दोलनमा एकजनाको गोली लागेर हत्या भयो, मृत्यु भयो, त्यो कुरा मान्नुहुन्छ नि कार्यकर्ता राप्रपाको, तर तपाईँले केही गर्न सक्नु भएन, तपाईँहरू निर्भय हुनुभयो नि।
होइन, त्यो कुरो चाहिँ होइन, त्यो कुरो तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले होइन,
हिजो सुन्दरमणि दीक्षितले भन्नुभएको थियो एकजना कार्यकर्ताको चाहिँ प्रहरीको गोलीबाट जुन मृत्यु भयो नि होइन,
राष्ट्रिय प्रजातन्त्र पार्टीले यो जुन कार्यकर्ताहरूको मृत्यु भयो, गोली लागेर मृत्यु भयो, त्यसको आन्दोलनको क्रममा मृत्यु भयो, त्यसको विरुद्धमा हामीले जसरी आवाज उठाउनु पर्थ्यो संसदमा, त्यो आवाज चाहिँ उठाउन नसकेकै हो।
आन्दोलनमा घाइते भएर खोइ त्यतिखेर आन्दोलन
म त्यो पनि मान्छु।
गर्नै सक्नु भएन, एक दिन गर्नुभयो, त्यसपछि तपाईँहरूको आन्दोलन तुइयो।
सुन्नुहोस् न, आन्दोलन त एकै दिन गर,
डाक्टर साहब, एकजना पार्टीको कार्यकर्ताको हत्या भइसकेपछि आन्दोलन अगाडि बढाउनु पर्थेन, त्यसमा तपाईँहरू चुक्या होइन।
सुन्नुहोस् न, सुन्नुहोस्, संसदमा हामीले जसरी आवाज उठाउनु पर्थ्यो त्यो आवाज चाहिँ उठाउन हामी कमजोर भएकै हो त्यो चाहिँ। जहाँसम्म आन्दोलनको कुरो छ त्यो एकै दिन गर्ने नै भन्ने थियो, एक दिनपछि दोस्रो तेस्रो दिन भन्नेमा चाहिँ हामीले तयारी गरेको थिएन। अब गऱ्यौँ भनेदेखि चाहिँ 7 दिन जान्छ, हेर्नु होला।
तर अब आन्दोलन किन गर्ने?
किन
तपाईँलाई जनताले साथ दिएनन्, तपाईँहरूको जनमत घट्यो।
साथ दिएनन्?
इलाममा हेर्नुहोस् त, तपाईँहरूलाई जनताले झापड हाने उपनिर्वाचनमा, कस्तो कन्तव्य राप्रपाको अवस्था।
होइन, तपाईँले यो आलोचना गर्ने तपाईँको पत्रकारको हैसियतले तपाईँले यो आलोचना सुन्नुहोस् न, आलोचना सुन्नुहोस् न,
वास्तविकता भनिरहेको छु मैले त। कति भोट ल्याउनु भयो? लाज पर्दो अवस्था।
मलाई भन्न दिनुहोस् त। तपाईँले आलोचना गर्ने ठाउँ छ, तपाईँको ठाउँमा म भएको भए म पनि त्यही आलोचना गर्थेँ। एकदम आलोचना गर्नुभयो, हाम्रो कमजोरी भएको हो। अहिले अस्तिको मिटिङमा आउँदाखेरि त्यहाँ हाम्रो सङ्गठन बनेको थिएन, हामीले मान्छे नउठाएको भए पनि हुन्थ्यो, त्यसका विश्लेषण किन नगरिएका भन्ने थुप्रै आवाजहरू उठेका छन् कि। त्यसकारण हाम्रो कमी कमजोरी भएकै हो। त्यहाँमा दुई ठाउँमै भयो नि त। त्यो त म पनि तपाईँसित
बजारमा पनि त्यही, इलाममा पनि त्यही, तपाईँको पार्टीको अवस्था कमजोर, जनमत घट्यो।
म मान्छु तपाईँको। त्यसै जनमत घट्ने भन्दा पनि हामीले जुन त आखिर चुनाव जित्ने भनेको त उम्मेदवारको साथसाथै सङ्गठन पनि हो। त्यो सङ्गठन निर्माणको क्रममा चाहिँ हामी कमजोर रहेछौँ।
कहाँ कमजोर भयो त्यसको हेरेर जानुपर्छ। जहाँसम्म त राष्ट्रिय प्रजातन्त्र पार्टी नै यस्तो पार्टी हो जसले 2064 सालपछि सबभन्दा ठुलो आन्दोलन, जनताको भिड, जनतालाई सडकमा उतार्ने पार्टी पनि राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अस्तिको आन्दोलनमा कसले लिएर आएको थियो त्यति मान्छे? त्यो पनि थियो।
तर के गर्ने, पार्टीले व्यवस्थापन गर्न सकेन, पार्टी नेतृत्व चुक्यो।
पार्टीले जसरी तपाईँको चुनावमा जान सक्नु पर्थ्यो त्यो पार्टीले जान नसकेको हो, त्यसमा शङ्का छैन। त्यो
इलाममा तपाईँको पार्टी अध्यक्ष पनि जानु भएन, राजेन्द्र लिङ्गदेलजी,
होइन,
ज्ञानेन्द्र साईजी जानु प्रवक्ता
उहाँ बझाङमा जानुभएको थियो के अरे, हाम्रो अध्यक्ष त बझाङमा जानुभएको थियो, जहाँ गए पनि उहाँले पनि आफ्नो तरिकाले गर्ने काम त गर्नु नै भएको छ। तर हामीले चाहिँ के भनेर भनेदेखि तपाईँले भने आलोचना त्यो मानेमा सत्य हो र त्यसलाई करेक्सन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गर्छ
होइन, पाँचौँ शक्ति हो नि तपाईँहरू त पार्लियामेन्टमा आजको दिनमा।
हो।
तर तपाईँहरूको भूमिका बत्ती बालेर खोज्नुपर्छ। गजब छ डाक्टर साहब।
अहिलेभन्दा अब तपाईँले जुन भन्नुभएको छ यसले एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि प्रेरणा दिन्छ कि अहिलेभन्दा तपाईँको चाहिँ सशक्त भएर अझ हामी सदनमा हाम्रो आवाज चाहिँ उठाउनु पर्यो, सदनमा अझ बढी शक्तिशाली हुनु पर्यो। सदनमा 14 जना सदस्य भनेको कम होइन।
तर एजेन्डा धेरै छ, जनताका समस्याहरू छ, डेलिभरी भएको छैन, भ्रष्टाचार छ, कुशासन छ देशमा।
एजेन्डाहरूमा धेरै कुरा उठाउनु पर्यो, धेरै कुरा उठाउनु पर्यो, धेरै कुरा उठाउनु पर्यो। त्यो उठाउनु पर्छ भन्ने कुरा पार्टीभित्र पनि आएको छ र त्यो हाम्रो निश्चित रूपमा हाम्रो संसदीय दलले हेर्नु पनि पर्छ। किन त्यो संसद भनेको एउटा प्लेटफर्म हो, जनताको आवाज उठाउने प्लेटफर्म हो, जनताले परेका दुःख मर्काहरूको आवाज उठाउने प्लेटफर्म हो, जथाभावी भएको कुराको त्यसको विरुद्धमा बोल्ने प्लेटफर्म हो। त्यसलाई प्रयोग गर्न सक्नै पर्छ र हामीले जति प्रयोग गर्नु पर्ने हो त्यो प्रयोग गर्न सकेन भन्ने आरोप चाहिँ हामीलाई लागेको पनि चाहिँ त्यसलाई हटाउनुपर्छ।
तर पार्टीको नीति नै भएन, कहिले एमालेतिर कहिले काङ्ग्रेसतिर, राप्रपा कहाँ छ आज?
राप्रपा आफ्नो जुन सिद्धान्त, आफ्नो जुन दृष्टिकोण लिएर बसेको छ त्यसमा एक इन्ची यताउता भएको छैन। एक इन्ची यताउता सुन्नुहोस् न, एक इन्ची भएको छैन, एक इन्ची भएको छैन।
कहिले प्रचण्ड नेतृत्व सरकारमा, कहिले शेरबहादुर देउवासँग सहकार्य, गजब छ।
सरकारमा जाने नै राष्ट्रिय राप्रपाको सधैँ उद्देश्य भएको, यसपालि पनि त सरकारमा जान्थ्यो होला नि त, कि भन्न आएको थिएन होला नि।
तर सुरुमा जानु भएन तपाईँहरू सरकारमा।
त्यो सुरुमा गएको गल्ती थियो भन्ने कुरा अहिले महसुस भएको छ।
पुस 10 गते सरकारमा जानुभएको होइन, गत पुस 10 गते तपाईँहरू प्रचण्ड नेतृत्व सरकारमा जानुभयो होइन।
अब मेरो कुरा सुन्नुहोस्, सुरुमा त्यो जान हुँदैन भन्ने कुरा तपाईँ त्यो बेलामा जान हुँदैन भन्ने पार्टीमा आवाज आएको पनि हो।
तपाईँको पार्टीबाट 3 जना मन्त्री बने,
त्यो गएपछि हामीले सबभन्दा पहिले राजीनामा दिने भने राष्ट्रिय प्रजातन्त्र पार्टी थियो। अहिले पनि तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी गएर सरकारमा जाउँ भने जान सक्थ्यो होला नि त। राष्ट्रिय प्रजातन्त्र पार्टी गएन, निर्णय गरेको छ हामी जाँदैनौँ भनेर, हामी यो फोहोरी खेलमा लाग्दैनौँ भन्ने निर्णय गरेको छ।
अब सरकारमा नजाने? सरकार ढालले चलखेलमा तपाईँहरू हुनुहुन्छ।
राष्ट्रिय
केपी शर्माले भन्नुभएको छ अब राजेन्द्र लिङ्गदेन मन्त्री बन्नुहुन्छ, उप प्रधानमन्त्री बन्नुहुन्छ।
यो तपाईँले कहाँबाट थाहा पाउनु?
तपाईँलाई थाहा छैन?
राष्ट्रिय मलाई त थाहा छैन त, अब मलाई थाहा नभएको कुरा सुन्नुहोस् न।
राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बनाउनुहोस्, मेरो त आग्रह छ, बनाउनुहोस्। किनभने तपाईँहरूले 2051 सालपछि पालै पालै प्रधानमन्त्री खाएकै हो शेरबहादुर थापा र लोकनाथ चन्दले। तपाईँ त्यतिखेर मन्त्री बनेकै हो डाक्टर साहब।
अब हाम्रो दृष्टिकोणलाई मानेर अरू पार्टीले तपाईँ भइदिनुहोस्, तपाईँको एजेन्डालाई मान्छु भन्यो भने त हो त नि,
राजेन्द्र लिङ्गदेन पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ यही पार्लियामेन्टमा, सम्भावना छ।
हो त नि, हो त नि। होइन, हामीले हाम्रा एजेन्डाहरू छन् नि त, नेपाललाई सर्वधर्म सनातन हिन्दू राष्ट्र हुनुपर्छ इत्यादि कुरा जुन एजेन्डाहरू छन् हाम्रो, संवैधानिक राज संस्था, संविधानभित्रको राज संस्था हुनुपर्छ भने यी कुराहरूलाई मानेर उहाँहरू आउनु भने त भइदिन्छ नि, के हो त, के आपत्ति भयो?
राप्रपा सरकारको नेतृत्व गर्न तयार छ।
होइन, त्यो मैले भन्न खोजेको के भने हाम्रा एजेन्डाप्रति हामी निश्चित भएर बसेका छौँ र अहिले हामीले के भनेको छौँ भने हामी कुनै सरकारमा भाग लिँदैनौँ अहिले।
कुनै सरकारमा नलिने,
होइन, अहिले जुन सरकारको खेल भएको छ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्तामा जाँदैन।
कुनै पनि प्रदेशमा नजाने, सङ्घमा पनि नजाने।
सत्तामा जाने भए त अहिले गइसक्थ्यो नि, सब प्रदेशमा गइसक्यो नि,
सभामुख छ नि त दुईजना, उपसभामुख हुनुहुन्छ, किन हटाउनु न, किन राजीनामा माग्नुहुन्न?
प्रदेशमा गइसक्यो नि। सभामुख त त्यो बेलामा हाम्रो निर्देशन समितिले पठाएको पनि हो, रोक्यो, तर उनीहरूले दर्ता गरिसकेका रहेछन्। त्यो एउटा चाहिँ अबदेखि भविष्यमा यस्तो नहोस् भन्ने स्ट्रक्चरसहित त्यसलाई चाहिँ अहिले छोडिदिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले जाने भए त अहिले प्रदेशहरूमा त मन्त्रीमा त गइसक्थ्यो होला नि त, गएको छैन नि, जाँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी निर्णय गरेको छ, कसैको लडमा चल्दैन।
अब सङ्घीयता खारेज हुन्छ, प्रदेश सरकार त निकम्मा भयो।
सङ्घीयताले कसरी, होइन सुन्नुहोस् न, सङ्घीयताले कसरी काम गरिराखेको छ तपाईँले देख्नु भएको छ। सङ्घीयता भनेको जनताको अधिकार, जनतालाई बढी अधिकार तल दिने होइन, शासनलाई प्रभावकारी गराउने, डेलिभरी सर्भिसेस डेलिभरी दिने। अहिले सङ्घीयताले त्यो कुराहरू गरिराखेको छ। अहिले खालि तपाईँको त के भने जुन तरिकाले अहिले हरेक प्रदेशमा जसरी सरकार भङ्गहरू भइराखेको छ नि, त्यो हेर्दाखेरि त के भने सङ्घीयता भनेको त सङ्घीयता त वास्तवमा एउटा नौटङ्की जस्तो भएको छ अहिले। त्यस कारण यसको बारेमा यसको बारेमा अब के गर्नु? जनतालाई अधिकार दिने कुरामा हामी कमी छैनौँ, दिनुपर्छ तल अधिकार। जस्तो गाउँपालिकाको सरकारलाई गाउँपालिकालाई सरकार भनेर अधिकार दिएको छ, दिनुपर्छ, अझ बढी दिए हुन्छ। तर प्रदेशमा जुन किसिमको विकृतिहरू देखिएको छ, यो विकृतिहरूको बारेमा अब सोच्ने कि नसोच्ने, सबै पार्टीहरू बसेर अब यो विकृतिहरूलाई हटाउनु के गर्ने, अब सिस्टम कसरी चेन्ज गर्ने भन्ने पनि जानु पर्यो। अब त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिरहेछ।
डाक्टर साहब, जनताका धेरै समस्या छ, डेलिभरी दिन सरकारले सकेन, तपाईँ त्यो कुरा मान्नुहुन्छ नि?
एकदम तपाईँले भनेको कुरो ठिक हो।
भ्रष्टाचार बढ्यो, सुशासन छैन, विकास निर्माण ठप्प भएको छ। आगामी बजेटको तयारीमा हुनुहुन्छ अर्थमन्त्री वर्षमान पुन। सरकारको नीति र कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
सरकारको अहिलेको होइन, सरकारको अहिले सुन्नुहोस् न, सरकारको अहिलेको नीति र कार्यक्रम भनेको कस्तो हो भने तपाईँ घरमा आफ्नो परिवारलाई राखेर यो घर यसरी चलाउनुपर्छ, सबैले टाइममा भात खाइदिनुपर्छ, सबैले टाइममा काम गर्नुपर्छ, रक्सी खानु हुँदैन, चुरोट खानु हुँदैन भनेर पहिले लेक्चर गर्ने होइन।
राम्रो कि ठिक कि कर्णप्रिय कि मध्यमार्गी कि अथवा नराम्रो?
अनि आफू गएर बेलुका टन्न रक्सी खाने, चुरोट पनि खाने, अनि भोलिपल्ट आएर चाहिँ ल है बाबु तिमीहरूले मैले मेरो निर्देशन पालना गरेँ भनेर हुन्छ। जुन सरकारमा सत्तामा बस्ने हो, सत्तामा बस्नेहरू छन् नि, सामन्तवादी होइन, नवसामन्तवादी हुन्। नवसामन्तवादी भनेको के भनेदेखि सरकारको यो देशको जनताको स्रोत साधनमा, यो देशको जनताको स्रोत साधनको दोहन गरेर, राष्ट्रको दोहन गरेर केही आफ्ना सीमित वर्गलाई, केही आफ्ना सीमित मान्छेहरूलाई पोस्ने जुन संस्कार आएको छ राजनीतिको नाउँमा, जनताले दिएको भोटको दुरुपयोग गरेर यो शोषणलाई नवसामन्तवाद छ नेपालमा अहिले। दलीय नवसामन्तवाद छ, दलीय तन्त्र छ, प्रजातन्त्र छैन। प्रजातन्त्रले जनताको इच्छा हेर्छ, दलको इच्छाले दलीय तन्त्र र यो नवसामन्तवाद कसले पोषण गरिराखेको छ अहिले? अहिले भएका नेताहरूले नै हो। यसले गर्दाखेरि नेपाल अहिले वास्तवमा भन्नुहुन्छ भनेदेखि दक्षिण एसियामा हरेक वर्ष कमजोर भएर गइरहेको छ। दक्षिण एसियाको अरू देशहरू माथि गइरहेको छ, बङ्गलादेश कहाँ पुगिसक्यो, या भारत कहाँ जाँदै पुगिसकेको छ, नेपाल हेर्नुहोस् त। भने यसको बारेमा चिन्ता त केही पनि चिन्ता छैन। खालि अब
नेपालको विकासको बारेमा, समृद्धिको बारेमा बहसै भएन क्या, कसरी जाने, खोइ त रोड म्याप, देशलाई 10 वर्षमा कहाँ पुर्याउने भन्ने।
हेर्नुहोस् तपाईँको उसमा के यो योजना आयोगमा हेर्नुहोस्, हरेक बजेटमा हेर्नुहोस्, कुन चाहिँ बजेटमा चाहिँ लाई त उसले भनेको कुरालाई बेठिक भनेर तपाईँ भन्न सक्नुहुन्छ? पोहोर हेर्नुहोस्, तपाईँले पोहोर भनेको कुराहरूलाई त्यो सम्बोधनमा राष्ट्रपतिले भनेको कुराहरूमा हेर्नुहोस् त, यसपालि पनि त्यही रिपिट छ। तर किन लागु हुँदैन? तिमीले यति काम गरिदियो भनेको थियो, तपाईँको यो सङ्गठनमा तिमीले एउटा कुनै मान्छे राख्नुभयो भने तिमीले यति काम गरिदियो भने गरेन भने तपाईँ के गर्नुहुन्छ? यहाँ त आफ्नो मेरो मान्छे र एउटा तपाईँ एउटा यस किसिमको जे गरे पनि चल्छ। यो संस्थाप्रति मैले होइन कि मैले आफूलाई कसरी यो संस्थालाई दोहन गरेर आफू म माथि जाउँ भन्नेपट्टि यहाँको मान्छेको कामलाई, यहाँको मान्छेको दिमाग गयो भनेदेखि यो संस्था बलियो भएर जान्छ। नेपाललाई वास्तवमा नेपाली जनतालाई माया गर्ने देशभक्तहरू नै भएनन् शासनमा। भक्तहरू कसको भए त भनेदेखि आफ्नो स्वार्थको भक्त भए, लोभीहरू भए। र लोभी र स्वार्थ बढेर गइसकेपछि कुनै नयाँ कुरो बलियो तरिकाले जाने हिम्मत पनि आउँदैन। कातरहरू हुन्छन् ती मान्छेहरू, कातरहरूको जमातहरू, ठुल्ठुला कुरा गर्ने तर काममा चाहिँ डेलिभरी केही पनि छैन, कातरहरूको जमात हो त्यो।
सरकार कमजोर छ, सरकारले काम गर्न सकेन भने तपाईँको भनाइ आयो
सरकार कमजोर मात्रै होइन कि कमजोर सरकार भ्रष्ट छ।
सरकार भ्रष्ट छ।
सरकार नेपाली जनताको हितमा काम गरिरहेको छैन। बोल्दाखेरि जनता भनेर बोल्छ, तर व्यवहारमा जनतालाई लुट्छ। अनि यस्तो सरकार भइसकेपछि जनतामा निराशा आउँदैन?
तर प्रचण्डले राम्रो काम गर्न सक्नुभयो भने तपाईँलाई के लाग्छ?
प्रचण्डजीको पनि त्यही हो, त्यो संस्कार त त्यही हो। प्रचण्डजी त वास्तवमा भन्नुहुन्छ भनेदेखि चाहिँ प्रचण्डजी पनि माओवादी भनेर आउनुभयो। माओ भनेको त मा पनि छैन त्यहाँ, कुनै सिद्धान्तै छैन उहाँहरूको। कुन सिद्धान्त छ उहाँको? सिद्धान्त भनेको जसरी जे गरेर भए पनि सत्तामा अड्ने, आफ्ना मान्छेहरूलाई बनाउने, त्यो जम्मा गरेको पैसाबाट भोलि चुनावमा चाहिँ फेरि पैसा खर्च गरेर सिट लिएर आउने, त्यही त हो। त्योभन्दा बाहिर त के छ? उहाँले के गर्नुभएको छ? बोल्नु राम्रोसित बोल्नुहुन्छ, आश्वासन दिनुहुन्छ, र हुन पनि अहिले एक किसिमले हेर्ने हो भनेदेखि माया पनि लागेर आउने स्थितिमा छ। उहाँ त नेपाली काङ्ग्रेस र एमालेको चेपुवामा उहाँ एउटा निरीह हुनुहुन्छ, केही पनि छैन,
घेराबन्दीमा प्रधानमन्त्री,
घेराबन्दी निरीहता। अब त्यहाँ बस्नको लागि उहाँ त वास्तवमा भन्नुहुन्छ भने स्वतन्त्र पार्टी अनि यो के एमाले नेपाली काङ्ग्रेसको बिचमा चाहिँ उहाँ निरीह हुनुहुन्छ, जसरी उनीहरूले चलाउँछन् त्यसै गरी चल्ने हो। तर आफ्नो आफ्नो पद चाहिँ जानु हुँदैन भन्ने उहाँमा त्यति एउटा फोकस चाहिँ उहाँको त्यति हो।
आज केपी शर्मा ओलीको भनाइ बाहिर आएको छ, मिसन 84सम्म हामी कुर्दैनौँ, बिचैमा संसद विघटन हुनसक्छ, त्यो कति सम्भव छ? उहाँको सङ्केत।
होइन, यसै गरी बिग्रिँदै यसै गरी भत्किँदै गयो, यसै गरी तपाईँको हुँदै गयो भनेदेखि भोलि एउटा तपाईँको के मध्यावधि हुने स्थिति आउँछ कि, मध्यावधि स्थितिमा किन नजाने भन्ने इन्डिकेसनहरू होला। त्यो त इन्डिकेसनहरू होला, त्यो कसरी जान्छ त्यो थाहा छैन। मिसन 84 किन अहिले त हेर्नु पऱ्यो, मिसन 81 हेर्नु पऱ्यो। मिसन 84 3 वर्षपछि त्यो उहाँहरूको मिसन हो। नेपाली जनतालाई मिसन 81 चाहियो। मिसन 81 भनेको यहाँ भनेको कुरा काम गरिदिनु पर्यो, बाटो भनेको बाटो बनाइदिनु पर्यो। उद्योगहरू मरेर गइरहेका छन्, उद्यमीहरू निराश छन्, विदेशी लगानी आएको छैन, निर्यात घटेर गएको छ, आयातको स्थिति, निर्यात र आयातको असन्तुलन बिग्रेर गएको छ, सन्तुलन बिग्रेर गएको छ। नेपालको अर्थतन्त्र खोक्रो रुख, एउटा बुढो खोक्रो रुख जस्तो भएको छ। यसलाई सुधार्नको लागि 81मा के गर्छौ तिमी? एक वर्ष त भइसक्नुभयो उहाँहरू बसेको, यही तिनटै पार्टी बसेर आइरहेका छन्। एउटा पार्टीले मात्र दोष दिने पक्षमा पनि छैन म त, तिनटै पार्टी रेस्पोन्सिबल छन् नेपाललाई खोक्रो बनाउनको लागि। यसलाई सुधार्ने कसरी तपाईँहरूले? के को मिसन 84?
देशमा अब सुधारको सम्भावना छ, जनता त निराश छन्।
नेपाल निराश छन्, त्यसैले सकेसम्म बढी यहाँको चाहिँ नेपाली युवाहरूलाई चाहिँ बाहिर पठाइदिएपछि यहाँ चाहिँ गोलमाल हुँदैन। रोजगारी बेरोजगार बढ्यो भनेदेखि त तिनीहरूले भोलि सडकमा आउँछन् भन्ने छ नि। त्यसैले सकेसम्म उहाँहरू बढी मान्छेलाई चाहिँ नेपालबाट बाहिर पठाइदिने, तिनीहरूले पठाएको पैसाबाट आफू तर मारेर खाने।
त्यसो काङ्ग्रेस एमाले पनि मिल्न सक्छ भविष्यमा, शेरबहादुर देउवा केपी शर्मा ओलीको एकता होला, सहकार्य गठबन्धन बन्ला,
अनि उहाँहरूको नमिल्ने त के, नमिल्ने किन त? नमिल्ने त खालि सत्ताको लागि नै, सत्ताभन्दा बढ्ता केही नभएपछि नमिल्ने कुरै छैन नि। कुनै सिद्धान्तको कुरो छैन नि यहाँ, कुनै सिद्धान्तको कुरो छ र?
सत्ताको लागि मिल्न सक्छन् शेरबहादुर देउवा र केपी शर्मा ओली।
समाजवाद भन्ने कुरो छ। समाजवाद भन्ने ठाउँमा सबभन्दा बढ्ता भ्रष्टाचार हुने सहकारीमा, समाजवादमा होइन। अहिले सहकारीमा होइन त
सहकारीमा सबैभन्दा बढी बर्मलुट भयो, अपचलन भयो
ब्रह्मलुट भयो। 1 खरब, एक सहकारीमा मात्रै तपाईँको 5 खरब जति चाहिँ 5 5.5 खरबको ऋण दिएको छ, त्यसमा 1 खरब जतिको अपचलन भएको छ। 1 खरब, 1 खरब रुपियाँमा यो हजारौँ हजार मान्छेहरू यसमा परेका छन्। 10,000, 15,000, 20,000 पैसा राख्ने गरिबहरू परेका छन्। ती गरिबहरूको बारेमा एक शब्द छ अहिले? कसरी उनीहरूलाई आफ्नो पैसा फिर्ता गर्ने? अहिले जति गृहमन्त्री लगायत सबैको नाम त आइरहेका छ नि त, त्यो उहाँले त भन्नु पऱ्यो नि त, के भयो त त्यो? आखिर त हुन्छ त के भनेदेखि गएको सरकारले गरेको थियो होला, मलाई थाहा छैन भन्ने एउटा भन्ने, यो कुतर्क हो भनेर एउटै मन्त्रालय एउटै क्याबिनेटभित्र पनि झगडा हुने, त्यहाँ एउटा तर्क, एउटा मन्त्रीले भने तर्कले अर्को प्रधानमन्त्रीले कुतर्क भन्नुहुन्छ भनेर भन्दाखेरि अनि मान्छेले नेपालमा कुन चाहिँ विदेशी आएर लगानी गर्न आउँछ? मैले यो नकारात्मक कुरो भनिरहेको छैन, यथार्थता।
होइन, वास्तविकता होला होइन, तर जनताका धेरै समस्या छन्, दलहरू मिलेर समाधान गर्नुपर्छ भन्ने मेरो प्रस्ताव हो। मेरो त अनुरोध छ, सबै दल मिल्नुहोस् देश बनाउनको लागि, देशमा विकास भएन
यो नगर्ने, यो नहुने हो, यो नहुने हो भनेर भनेदेखि एउटा पोइन्ट आउँछ, टिपिङ पोइन्ट भनेको एउटा तपाईँको ढल्किने पोइन्ट आउँछ।
उद्योग धन्दा सञ्चालन गर्नको लागि।
त्यो ढल्किँदाखेरि को कहाँ पुग्छ ठेगान हुँदैन। त्यो तपाईँले अहिले मैले भन्न सक्दैनौँ। त्यो बेलामा देशमा के हुन्छ त्यो भन्न गाह्रो हुन्छ। र तर हामीलाई डर त के भनेर भनेदेखि एकातिर एउटा मस्कुलर भारत, मस्कुलर राष्ट्रवादी भारत आइरहेको छ बलियो भएर, एकातिर चीन विश्व शक्तिको रूपमा आइरहेको छ होइन। भनेदेखि यी दुईवटा शक्तिहरूको बिचमा बसेर हामी खोक्रो भएर जान थाल्यौँ भनेर भने त्यो बेलामा मलाई माओ सेतुङले भने एउटा तपाईँको चाहिँ भनाइ बडो खत लागेको छ के भने जब आन्तरिक स्थिति बिग्रिएर जान्छ बाह्य प्रवेश हुन्छ भनेर। त्यही हो, त्यो स्थितिमा नेपाललाई पुर्याउन लागेको छ यिनीहरूले।
त्यसो नेपाल भारत सम्बन्धको कुरा गर्दा जाँदा जाँदै बिआरआई छ नि, नेपालको हितमा हुन्छ
ऋण लिने कुरा न हो, बिआरआईले ऋण लिने कुरामा ऋण लिने कुरामा नेपालले कमर्सियल इन्ट्रेस्ट तिर्न सक्दैन।
ऋण लिने, चीनसँग ऋण लिने किन लिने अहिले बहस
त्यसकारण जुनसुकै पनि प्रोजेक्ट चीनसित लिँदाखेरि पनि कन्सेसनल वर्ल्ड ब्याङ्कको जुन रेट छ त्यो रेट अन्तर्गत लिने, तर त्यो प्रोजेक्ट के प्रोजेक्ट हो भन्ने कुरामा नेपाल सरकार स्पष्ट हुनु पर्यो। लिनलाई किन आपत्ति? किन आपत्ति लिनलाई? लिनलाई के आपत्ति छैन, तर त्यो लिएर भोलि चलेन भने नि, जस्तो श्रीलङ्कामा हेर्नुहोस् त, श्रीलङ्कामा एउटा चाहिँ हवाईजहाजको तपाईँ करोडौँ करोड खर्च गरेर हवाईजहाज बनायो, अड्डा हवाई अड्डा बनायो, अब कोही पनि छैन। त्यस्तो भएन कि। त्यस कारण आफ्नो काम गरेर लिनुहोस्। तपाईँ नै एउटा भोलि यो यत्रो संस्था तपाईँले चलाउनु भएको छ ऋषिजी, यो संस्थालाई तपाईँले चाहिँ भोलि म 10 करोड रुपियाँ दाम नेपाल ब्याङ्कसित लिएर चाहिँ म काम गर्छु भन्नु भने कसरी तिर्छु भने तपाईँले हिसाब गर्नुपर्छ पर्दैन? त्यो गर्नुहोस् न। बिआरआईमा लिन नआउने भन्ने कुरै छैन। भारतसित लिनुहोस्,
तर अनुदानमा लिनुपर्छ, ऋणमा लिनु हुँदैन अहिले भनेर भन्नेहरू छन् नि।
होइन, सकेसम्म अनुदानमा लिनुहोस्, तर साह्रै गरिब, तर साह्रै टोपी फालेर चाहिँ नहिँड्नुहोस्। 1% ऋणमा लिनुहोस् न, 0.05%, 0.5% भनेर 0.05%मा लिनुहोस्। 20 वर्षको सट्टा 40 वर्षलाई लिनुहोस्।
अर्को एउटा विषय छ, आज संसदमा जुन किसिमको हङ्गामा भयो, दोषीको सभामुखी केपी शर्मा ओली कि शेरबहादुर देउवा, सत्तापक्ष कि प्रतिपक्ष अथवा
यहाँ कस्तो देखियो भने मैले चाहिँ बाख्रो पनि हराउनु चितुवा पनि देखिनु भने जस्तै हिजो केपीजीको चाहिँ खुब गर्जन सुनिएको थियो है। वास्तवमा केपीजीको गर्जन गरेर भोलि जसरी पनि चल्छ चल्छ भनेर उहाँले गर्जन गर्नुभएको थियो। आज सभामुखको व्यवहार देख्दाखेरि सभामुखले जुन आफ्नो एउटा इमेज हो नि, एउटा निष्पक्ष भएर यो त्यसलाई चाहिँ चलाउने क्षमता चाहिँ सभामुखले चाहिँ त्यो एकछिन बिर्सिनु भयो कि जस्तो लाग्यो मलाई। उहाँले के भूतपूर्व प्रधानमन्त्रीजीले त्यसो भन्नु, आज सभामुखको व्यवहार त्यस्तो हुनु गर्दाखेरि कसैको निर्देशनमा चलेको हो कि भन्ने हुन लाग्यो। त्यस्तो यदि त्यस्तो हो भने त्यो साह्रै कमजोरी हो। त्यो चाहिँ सभामुखबाट नरहोस्, सभामुखबाट त्यस्तो काम चाहिँ नहोस्। आफ्नो विवेकले काम गर्नुपर्छ सभामुखले अपोजिसनले अथवा चाहिँ तपाईँको सरकारले के भन्छ भन्ने कुरा होइन, आफ्नो विवेकले ठिक जे जे ठिक देखिन्छ त्यही गर्नुपर्छ, कसैको निर्देशन भएन।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब। Thank you so much.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.